नमस्कार, काष्ठमण्डप टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम भाग्य दर्पण लिएर उपस्थित भएको छु म चिरञ्जिवि कोइराला। यहाँले यो कार्यक्रममा हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म काष्ठमण्डप टेलिभिजन मार्फत प्रत्यक्ष हेर्न सक्नुहुन्छ। साथै हाम्रो फेसबुक पेज facebook/Kasthamandap TV search गरेर काष्ठमण्डप टेलिभिजनको लाइक पेज मार्फत पनि यहाँले विश्वको कुनै पनि स्थानमा बसेर हाम्रो यो कार्यक्रम प्रत्यक्ष र आफूलाई अनुकूल भएको समय पनि यहाँ हेर्न सक्नुहुनेछ। कार्यक्रम भाग्य दर्पण आउने गर्दछ प्रत्येक दिन बिहान 6 बजे मात्र काष्ठमण्डप टेलिभिजनमा। काष्ठमण्डप टेलिभिजन आज स्थापनाको तेस्रो वर्ष पुरा भएर हामी आजदेखि चौथो वर्षमा पनि प्रवेश गरेका छौँ। यो 3 वर्षको समय अवधिमा काष्ठमण्डप टेलिभिजन हेरेर यहाँले जति पनि साथ र सहयोगहरू गर्नुभयो यहाँहरू सबैमा आभारी छौँ हामी। र आगामी दिनहरूमा पनि यहाँहरूका यस्तै साथका अपेक्षाहरू गर्दछौँ भनेदेखि आजदेखि हामी चौथो वर्षमा पनि प्रवेश गरिसकेका छौँ। र कार्यक्रम भाग्य दर्पण मार्फत हामी आजको पञ्चाङ्ग, आजको राशिफल, विभिन्न ग्रह गोचरीय जानकारीहरू, ज्योतिषशास्त्र, वास्तुविज्ञान र वास्तुशास्त्रको बारेमा जानकारी, साथै हामी यहाँहरूका भूत भविष्य चिना कुण्डलीको बारेमा पनि चर्चा गर्ने गर्छौँ। तपाईँ पनि कार्यक्रम भाग्य दर्पण मार्फत आफ्नो वा आफ्नो पारिवारिक व्यक्तिहरूको भूत भविष्य चिना कुण्डलीको बारेमा विभिन्न जानकारीहरू लिन चाहनुहुन्छ भने यहाँले टिभी स्क्रिनमा देखिरहनु भएको नम्बर 9851144006 अथवा Facebook/Kasthamandap TV search गरेर काष्ठमण्डप टेलिभिजनको लाइक पेज मार्फत विश्वको कुनै पनि स्थानमा बसेर हाम्रो यो कार्यक्रम प्रत्यक्ष र आफूलाई अनुकूल भएको समय पनि हेर्न सक्नुहुन्छ र आफ्नो जिज्ञासाहरू लेखेर पठाउन सक्नुहुनेछ। जिज्ञासाहरू पठाउँदा यहाँले आफ्नो नाम, ठेगाना, जन्ममिति, साल, महिना, गते, बजे, बिहान, दिउँसो, बेलुका अथवा एएमपिएम, त्यसपछि यहाँले आफ्नो जन्मस्थान र आफ्नो जिज्ञासाहरू लेखेर पठाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवात गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2075 साल साउन महिनाको 1 गते मङ्गलबार, सन् 2018 जुलाई 17 तारिक, विरोधकृत नाम संवत्सरे श्री सूर्य दक्षिणायने, वर्षा ऋतु, नेपाल सम्वत 1138 दिललात्व आषाढ शुक्ल पक्षको पञ्चमी तिथि, रातिको 9:27 उपरान्त षष्ठी तिथि, पूर्व फाल्गुनी नक्षत्र रहनेछ र दिउँसोको 2:58 भने उत्तर फाल्गुनी नक्षत्र त्यस पश्चात सुरु हुनेछ। चन्द्रमा आज सिंह राशिमा रातिको 8:42 भ्रमण गर्नेछ भने उपरान्त कन्या राशिमा प्रवेश गर्नेछ। आज काठमाडौँमा सूर्योदय बिहान 5:20 भयो भने सूर्यास्त बेलुका 6:59 हुनेछ। आजको दिनमान 34 घडी 8 पला रहेको छ। आज श्रावण सङ्क्रान्ति र शास्त्रोक्त हाम्रो गणित धार्मिक हिसाबले चन्द्रमासको हिसाबले आजदेखि श्री सूर्यनारायण दक्षिणायन प्रारम्भ हुन्छ, जसलाई आज हामी विभिन्न हाम्रो धार्मिक संस्कृति अनुसार आज हाम्रो लुतो फाल्ने दिवस श्रावण सङ्क्रान्ति र थारू समुदायको आज गुरिया पर्व रहेको छ भने आज विभिन्न क्षेत्रमा साउने मेलाहरू पनि लाग्ने गर्छ। यो त थियो आजको ग्रह पञ्चाङ्गको जानकारी। अब हामी प्रत्येक महिनाको 1 गते मासिक राशिफल लिएर आउने गर्छौँ भनेदेखि तपाईँहरूको यो साउन महिना कस्तो रहनेछ र साउन महिनाको राशिफल तपाईँहरूको कस्तो रहनेछ, आज हामी साउन महिनाको राशिफल लिएर आएका छौँ र तपाईँहरूको साउन महिनाको ग्रह गोचर ग्रह नक्षत्र अनुसार यहाँको राशिफलतर्फ लाग्छौँ। मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि यो महिना मध्यम किसिमको रहनेछ। विभिन्न प्रशस्त धन आगमनका स्रोतहरूमा वृद्धि हुनेछ भने व्यापार व्यवसाय पनि लाभदायक रहनेछ। सामाजिक कार्यहरूबाट मान सम्मानहरू मिल्नेछ भने अलिकति स्वास्थ्यमा यहाँको विशेष गरी घाँटी सम्बन्धित रोगहरूले अलिकति समाउन सक्छ। स्वरहरूमा केही समस्याहरू हुनसक्छ भनेदेखि गायन क्षेत्रमा रहने व्यक्तिहरूको लागि भने यो महिना त्यति लाभदायक नरहन सक्छ। विशिष्ट पदहरूमा रहने व्यक्तिहरूको लागि भने यो साता सफलता रहने साथ महिना रहेको छ भनेदेखि यहाँहरूले यो महिना उच्च पदहरू प्राप्त गर्न सक्नुहुनेछ र विशिष्ट व्यक्तित्वहरूबाट भनौँ आफ्नो पारिवारिक व्यक्तित्वहरूबाट श्रीमान श्रीमतीमा भने यो महिना त्यति उत्तम सम्बन्धहरू नरहन सक्छ र कला रुचि र साङ्गीतिक क्षेत्रप्रति पनि यहाँहरूका रुचिहरू बढ्न सक्छ, लेखन कार्यहरूप्रति पनि रुचिहरू बढ्न सक्छ भने यदा कदा लामो दूरीका यात्राहरूका अवसरहरू पनि प्राप्त हुने देखिन्छ। यो महिनाको लागि यहाँको लागि शुभ अङ्क रहनेछ 3 अङ्क तथा 7 अङ्क र 9 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि गुलाबी तथा निलो कलरहरू लाभदायक रहनेछ। वृष राशि।
वृष राशि हुने व्यक्तिहरूको लागि यो साउन महिना स्वास्थ्यको हिसाबले त्यति प्रतिकूल नरहन सक्छ। दीर्घ रोग रहने व्यक्तिहरूको लागि भने स्वास्थ्यमा केही क्रमशः सुधार हुन सक्छ भनेदेखि अन्य व्यक्तिहरूको लागि भने अलिकति हड्डीहरूसँग सम्बन्धित रोगहरूले केही सताउन सक्छ। राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि भने त्यति सफलदायी महिना रहेको छैन। विभिन्न अपमानहरू भोग्नुपर्ने अवस्थाहरूको सिर्जना हुन सक्छ भनेदेखि अनुसन्धानात्मक क्षेत्रमा रहने व्यक्तिहरूको लागि भने सफलता प्राप्त हुनेछ। परिवारजनको साथ र सहयोग प्राप्त हुनेछ भने व्यापार व्यवसाय यहाँको लागि मध्यम किसिमको रहन सक्छ। त्यस्तै 7 महिनाको उत्तरार्धमा गएर भने यहाँका कर्मक्षेत्रमा विभिन्न सफलताहरू प्राप्त हुन सक्छ भनेदेखि केही राज्य पक्षबाट दण्ड जरिवाना पनि हुन सक्ने सम्भावना प्रतिकूल देखिन्छ। यो महिना यहाँले विभिन्न कार्य सफलताका लागि भगवान विष्णुको दर्शन पूजा आराधना गर्न सक्नुहुन्छ। यसले यहाँको यो महिना उत्तम बित्नेछ। यो महिनाको लागि यहाँको लागि शुभ अङ्क रहनेछ 1 अङ्क तथा 5 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि सेतो कलर तथा पहेँलो कलरहरू लाभदायक रहनेछ। मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि यो श्रावण महिना सफलदायी 7 महिना रहनेछ भने स्थायी सम्पत्तिहरूमा वृद्धि हुने देखिन्छ। बन्धुबान्धवको साथ र सहयोगहरू प्राप्त हुने देखिन्छ भने गुरुजन तथा मान्य व्यक्तित्वहरूबाट पनि मान सम्मान र साथ सहयोगहरू प्राप्त हुने देखिन्छ। विपरीत लिङ्गप्रति आकर्षण बढ्नेछ भनेदेखि 7 महिनाको उत्तरार्धमा अलिकति स्वास्थ्यमा समस्या हुन सक्छ, चोटपटक भए इत्यादि रहन सक्छ। त्यसकारणले गर्दा यहाँले यो श्रावण महिनामा सफलता प्राप्तिको लागि भगवान गणेशको दर्शन पूजा आराधना गर्न सक्नुहुन्छ। यसले यहाँको यो महिना उत्तम बित्नेछ। यो महिनाको लागि यहाँको लागि शुभ अङ्क रहनेछ 4 अङ्क तथा 9 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि कालो कलर तथा रातो र सेतो मिश्रित कलरहरू लाभदायक रहनेछ। कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि श्रावण महिना फलदायी महिना रहेको छ। व्यापार व्यवसायबाट यहाँले सफलता प्राप्त गर्न सक्नुहुनेछ भने दाम्पत्य जीवन पनि सुधार भई उच्च र राम्रो बन्दै जानेछ। तपाईको स्वास्थ्यमा विशेष गरी छालाहरूसँग सम्बन्धित केही रोगहरूले सताउन सक्छ भनेदेखि कानहरूसँग सम्बन्धित रोगहरूले अथवा टाउकोहरूसँग सम्बन्धित रोगहरूले पनि सताउन सक्छ। त्यस्तै प्रेम सम्बन्धमा सफलता प्राप्त हुने महिना रहेको छ। जिम्मेवारीहरूमा नयाँ कामका जिम्मेवारीहरू वहन गर्नुपर्ने अवस्थाहरूको सिर्जना हुन सक्छ भनेदेखि महिनाको उत्तरार्धमा गएर केही हानि नोक्सानीहरू हुन सक्छ, केही महत्त्वपूर्ण सम्पत्तिहरू हराउने योगहरू पनि रहन सक्छ। यो महिना यहाँले विशेष गरी अलिकति मित्रजनसँग वैरभावहरू पनि बढ्न सक्छ। त्यसकारणले गर्दा कम बोल्नु यहाँको लागि लाभदायक रहनेछ। श्रावण महिनाको लागि यहाँको लागि शुभ अङ्क रहनेछ 2 अङ्क तथा 8 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि हलुका कालो कलर तथा आकाशे निलो कलरहरू लाभदायक रहनेछ। सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि श्रावण महिना व्यापार व्यवसायबाट लाभ लिन सक्नुहुन्छ। इष्टमित्र बन्धुबान्धवहरूको साथ र सहयोगहरू प्राप्त हुने देखिन्छ भने प्रेम सम्बन्धमा पनि सुधार आई प्रेम सम्बन्ध सफल रहनेछ। स्वास्थ्यमा पनि समस्याहरूले सिर्जना गर्न सक्छ भनेदेखि खानपिनमा यहाँले विशेष सावधानी अपनाउन सक्नुहुनेछ। सरकारी क्षेत्रमा रहने व्यक्तिहरूको लागि काममा ढिलासुस्ती हुन सक्छ भनेदेखि नगरिएका गल्तीहरूको पनि भागीदार बन्नुपर्ने देखिन्छ। महत्त्वपूर्ण कामहरू यहाँको यो महिना नबन्न सक्छ भनेदेखि साताको उत्तरार्धमा सफलदायी साता रहेको छ। पति पत्नी बीचको सम्बन्ध भने सुधारोन्मुख रहन सक्छ। शरीरमा आलस्यता र थकानको पनि महसुस गर्न सक्नुहुन्छ। यो महिना श्रावण महिनाको लागि सिंह राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क रहनेछ 5 अङ्क तथा 9 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि सेतो कलर तथा पहेँलो कलरहरू लाभदायक रहनेछ। कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि साथीभाइ र बन्धुबान्धवको साथ र सहयोगहरू प्राप्त हुनेछ। अप्ठ्यारा परिस्थितिमा मित्रजनले पनि साथ दिनुहुनेछ। त्यस्तै यहाँको नयाँ कार्यकोमा लगानीको वृद्धि गर्नुपर्ने अथवा लगानीहरू गर्नुपर्ने अवस्थाहरूको पनि सिर्जना हुन सक्छ। व्यापार व्यवसाय यहाँको लागि सफल रहनेछ। परिवारमा केही असमझदारीहरू बढ्ने देखिन्छ। चोटपटक भइहाले पनि सताउन सक्छ। सवारी साधनको प्रयोग गर्दै हुनुहुन्छ भनेदेखि केही सावधानीपूर्ण तरिकाले सवारी साधनहरूको प्रयोग गर्न सक्नुहुन्छ भनेदेखि आफू पारिवारिक व्यक्तित्वहरूमा आफूभन्दा ज्येष्ठ सदस्यको स्वास्थ्यमा भने केही समस्या भई खर्चको मात्रा वृद्धि हुनेछ। श्रावण महिनाको लागि कन्या राशि हुनेको लागि शुभ अङ्क 1 अङ्क तथा 6 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि हलुका रातो कलर तथा निलो कलरहरू लाभदायक रहनेछ। तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि श्रावण महिनामा नयाँ व्यापार व्यवसाय प्रारम्भ गर्नको लागि उत्तम महिना रहेको छ। आर्थिक समस्याहरूले महिनाको प्रारम्भ पहिलो साता भने सताउन सक्छ। महिनाको दोस्रो साताबाट भने यहाँको पारिवारिक सम्बन्ध सुधारोन्मुख रहनेछ भने आर्थिक आयमा पनि वृद्धि हुने देखिन्छ। स्वास्थ्य सबल रहनेछ भनेदेखि पति पत्नी बीचको सम्बन्धमा भने केही चिसोपन आउन सक्छ। लामो समयदेखि रोकिएका कार्यहरू भने महिनाको उत्तरार्धमा गएर सफल बन्नेछ भनेदेखि स्वास्थ्य पनि महिनाको उत्तरार्धमा गई सफल बन्ने देखिन्छ। मुद्दा मामिलामाथि यहाँको विजयी हुने देखिन्छ भने श्रावण महिनाको लागि यहाँको लागि शुभ अङ्क रहनेछ 2 अङ्क तथा 5 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि सेतो कलर तथा गुलाबी कलरहरू लाभदायक रहनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि यो महिना श्रावण महिना त्यति उत्तम रहने छैन। विभिन्न आफ्ना कार्यहरूमा समस्याहरूले सताइरहन सक्छ, कामहरू बिग्रिरहन सक्छ, मनमा असन्तुष्टिपन पैदा हुन सक्छ भनेदेखि जीवन साथीमा पनि केही समस्याहरू पर्न सक्छ। खर्च बढ्नेछ, व्यापार व्यवसायमा कमी आउनेछ। महत्त्वपूर्ण काममा केही बाधा अवरोधहरू पनि देखिन्छ भने स्वास्थ्य पनि सफल नरहन सक्छ। यो साता यहाँले विभिन्न कार्य सफलताको लागि भगवान शिवजीको दर्शन पूजा आराधना गर्न सक्नुहुन्छ। यसले यहाँको यो महिना उत्तम बित्नेछ। पहिलो साता भने यहाँको लागि अलि आर्थिक हिसाबले खर्चालु साता रहन सक्छ। दोस्रो साताबाट भने यहाँको स्थिति सुधारोन्मुख रहनेछ। रोकिएका कामहरू बन्दै जानेछन्। वृश्चिक राशि हुनेहरूको लागि श्रावण महिनाको लागि शुभ अङ्क रहनेछ 5 अङ्क तथा 9 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि सेतो कलर तथा रातो कलरहरू लाभदायक रहनेछ। धनु राशि। धनु राशि हुने व्यक्तिहरूको लागि विशेष मान सम्मान प्राप्त हुने महिना रहेको छ। यो श्रावण महिना यहाँहरूका विभिन्न धार्मिक स्थलको यात्रा पनि यहाँको लागि लाभदायक रहनेछ। घरायसी जीवनमा सुख र शान्ति मिल्नेछ भनेदेखि स्थायी सम्पत्तिको पनि वृद्धि हुने देखिन्छ। लामो समयदेखि रोकिएका कार्यहरू श्रावण महिनामा आएर पूर्ण हुनेछन्। त्यस्तै यहाँको नोकरी तथा राजनीतिक क्षेत्रमा पनि यहाँले यो श्रावण महिनाको पहिलो साता सफलता प्राप्त गर्न सक्नुहुन्छ भने विद्यार्थी वर्गको लागि श्रावण महिना लाभदायक रहनेछ। धनुराशि हुनेहरूको लागि श्रावण महिनाको लागि शुभ अङ्क रहनेछ 2 अङ्क तथा 8 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि निलो कलर तथा कालो कलरहरू लाभदायक रहनेछ। मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि श्रावण महिना विपरीत लिङ्गीप्रतिको आकर्षण बढ्नेछ। समयमा विचार नपुर्याउँदा यहाँका केही महत्त्वपूर्ण कार्यहरू पनि बिग्रिने देखिन्छ। आम्दानीभन्दा खर्चमा वृद्धि हुनेछ भनेदेखि महिनाको उत्तरार्धमा गएर कार्यक्षेत्रमा केही सफलता प्राप्त हुँदै जाने देखिन्छ, तापनि आर्थिक समस्याले पनि सताउन सक्छ। त्यस्तै यहाँको चोटपटक भए इत्यादि पनि रहन सक्छ। त्यस कारणले गर्दा स्वास्थ्यको विशेष ख्याल गर्न सक्नुहुन्छ भने वाद विवाद झैझगडाबाट पनि टाढा बस्नु यहाँको लागि लाभदायक रहनेछ। यो महिना श्रावण महिना यहाँको लागि आफ्नो लागि भन्दा पनि यहाँले अरूको लागि व्यतीत गर्ने देखिन्छ भनेदेखि श्रावण महिना यहाँले विभिन्न कार्य सफलताको लागि भगवती देवीको दर्शन पूजा आराधना गर्न सक्नुहुन्छ। यसले यहाँको श्रावण महिना उत्तम बित्नेछ। श्रावण महिनाको लागि यहाँको लागि शुभ अङ्क रहनेछ 5 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि रहनेछ हरियो तथा निलो कलरहरू लाभदायक रहनेछ। कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि श्रावण महिना रोकेका कार्यहरूमा कार्य सफलता मिल्नेछ भनेदेखि नयाँ कामका अवसरहरू पनि प्राप्त हुनेछ। उत्साहवर्धक समाचारहरू प्राप्त हुनेछ भनेदेखि पशुपालनबाट यहाँलाई यथेष्ट लाभहरू पनि मिल्ने देखिन्छ। प्रतिस्पर्धीहरूमाथि यहाँको विजय प्राप्त हुनेछ भने जीवनसाथीको साथ र सहयोगहरू पनि प्राप्त आइनेछ। परिवारजनमा आत्मीयता बढ्नेछ। उच्च महत्त्वाकांक्षी योजनाहरू पनि सफल बन्नेछ। पहिलो सातामा भने यहाँको खर्चमा वृद्धि हुने देखिन्छ भने महिनाको उत्तरार्धमा भने सफल रहनेछ। कुम्भ राशि हुनेहरूको लागि श्रावण महिनाको लागि शुभ अङ्क रहनेछ 2 अङ्क तथा 7 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि सेतो तथा निलो कलरहरू लाभदायक रहनेछ। अन्त्यमा मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि श्रावण महिना त्यति लाभदायक नरहन सक्छ। स्वास्थ्यमा समस्या आउन सक्छ। स्वास्थ्यप्रति खर्चको मात्रामा वृद्धि हुनेछ। आफन्तजन तथा पारिवारिक व्यक्तित्वहरूमा यहाँको खर्च पनि वृद्धि हुने देखिन्छ।
मान सम्मान पाइए तापनि यहाँको नोकरी र राजनीतिमा लाग्ने व्यक्तिहरूको लागि भने त्यति सफल महिना नरहन सक्छ। यहाँका विभिन्न कामहरू र योजनाहरूलाई केही गोप्य रूपमा अगाडि बढाउनु यहाँको लागि सफलदायी महिना रहन सक्छ। विद्यार्थीवर्गको लागि अथवा शिक्षा क्षेत्र सम्बन्धित व्यक्तिहरूको लागि भने श्रावण महिना लाभकारी रहनेछ। प्रशस्त धनागमनमा वृद्धि हुने देखिन्छ भनेदेखि महिनाको उत्तरार्धमा चोटपटक भए इत्यादि पनि रहन सक्छ। मीन राशि हुने व्यक्तिहरूको लागि श्रावण महिनाको लागि शुभ अङ्क रहनेछ 3 अङ्क तथा 8 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि सेतो कलर तथा गुलाबी कलरहरू लाभदायक रहनेछ। यो त थियो यहाँहरूको ग्रहगोचर ग्रह नक्षत्र अनुसार श्रावण महिनाको राशिफल। ग्रहगोचर ग्रह नक्षत्रले जस्तो सङ्केत गरे तापनि यहाँले आफ्नो कार्यलाई निरन्तरता दिनुहोस्, पक्कै पनि सफलता मिल्नेछ।